केटा पछाडि आइज। हामीले चाहिँ बेसिक कुराहरूबाट सुरु गरिरहेको छौँ अहिले, होइन। बेसिक कुराहरू चाहिँ कस्तो छन् भन्दाखेरि तपाईँको सानसानो शिक्षा स्वास्थ्यका कुराहरू गरिरहेको छौँ, होइन। फोहोर व्यवस्थापनको कुराहरू, ट्रान्सपोर्टेसन म्यानेजमेन्टका कुराहरू, होइन, तपाईँको सिपमूलक विकासका कुराहरू गरिरहेको छौँ, होइन। जस्तै हरेक वार्डमा एउटा वार्ड क्लिनिक हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो।
अलिकति मैले अलिकति देखेन कि दाइ अनि।
त्यो वार्ड क्लिनिकमा चाहिँ एकजना डक्टर, एकजना नर्सिङ प्रोफेसनल, एकजना फार्मासिस्ट अनि ल्याबको व्यवस्था भयो भने त्यहाँनिर मान्छेले दैनिक रूपमा अथवा भनौँ न त्रैमासिक रूपमा 6-6 महिनामा आफ्नो स्वास्थ्य परीक्षण गर्न पाए भने त ठुल्ठुला रोगहरू लाग्नबाट बच्न सक्छन्, होइन। आफ्नो स्क्रिनिङ गर्न पाए नि त कुन के के कुरा खाँदाखेरि ठिक हुन्छ, के कुरा खाँदाखेरि ठिक हुँदैन, आफ्नो इनिसियल स्टेजमै मान्छेले थाहा पायो भने, त्यो परीक्षण भयो भने त्यो मान्छे चाहिँ भनौँ न दीर्घ रोगमा लाग्नबाट बच्न सक्छ र त्यो अब सहकार्य गरेर जान सक्छ भन्ने कुरा हो। हामीले शिक्षाका कुराहरू गरेका छौँ, होइन। जस्तै काठमाडौँ महानगरपालिकामा रहेका 91वटा सामुदायिक शिक्षालयहरूमा चाहिँ कतै 50जना विद्यार्थी मात्रै छन्, कतै 500 छन्, कतै 1000 छन्। त्यसलाई चाहिँ बरु कोलाबरेट गरेर बरु 32वटा वार्डमा 32वटा मात्रै होस् तर सबै सुविधा सम्पन्न, त्यसको इन्फ्रास्ट्रक्चर पनि सम्पन्न होस्, त्यहाँका शिक्षकहरूले एकदमै राम्रो ट्रेनिङ पाउनुहोस्, होइन। उहाँहरूलाई बरु सकिन्छ भने एजुकेसन सिस्टम युरोपको राम्रो छ, टोकियोको राम्रो छ, त्यहाँबाट कोलाबोरेटिभ प्रोसेसमा ल्याएर, किनभने काठमाडौँ महानगरपालिकाले भगिनी सम्बन्ध जुन बनाउँछ अरू नगरपालिकाहरूसँग विदेशमा, त्यो सम्बन्धलाई कोलाबोरेट गरेर विद्यार्थीलाई कसरी पढाउँदा चाहिँ सहज हुन्छ, विद्यार्थीलाई किताब पढाउने भन्दा पनि विद्यार्थीलाई ज्ञान दिने कुराहरूमा चाहिँ प्रयत्नशील हुनुपर्छ। हप्ताको एक दिन चाहिँ सिपमूलक कार्यक्रमहरू मात्रै, सिलेबसभन्दा बाहिर राखेर सिपमूलक कार्यक्रमहरू मात्रै, जस्तै कसैलाई स्विमर बन्न मन लाग्ला, कसैलाई कलाकार बन्न मन लाग्ला, कसैलाई चाहिँ होइन मलाई टिचिङ सिक्न मन छ, कसैलाई मोडल बन्न मन लाग्ला, कसैलाई भनौँ कन्स्ट्रक्सनमा जान मन लाग्ला, कसैलाई बाइक राइडर बन्न मन लाग्ला। यो चिजहरूको लागि चाहिँ ट्रेनिङ, स्किल ट्रेनिङहरू चाहिँ प्राथमिक लेभलबाटै दिन थालियो भने एउटा डिग्रीको बाहेक पनि उमा केही एउटा नयाँ सिपको विकास हुन्छ, जसले गर्दाखेरि पछाडिको दिनमा उसको ब्याचलर डिग्री अथवा मास्टर्स डिग्री हुँदाहुँदै पनि जागिर नपाएको खण्डमा चाहिँ आफ्नो स्किललाई प्रयोग गरेर एउटा रोजगारीको सृजना हुनसक्छ।
तपाईँले यत्तिका एजेन्डाहरू बोकेर चुनावी मैदानमा आउँदै गर्दाखेरि तपाईँलाई टक्कर दिनको लागि ठुला राजनीतिक दलहरू पनि मैदानमा छन्, होइन? यो जित कतिको सहज छ यहाँ?
हामीलाई त सहज र गाह्रो भन्दा पनि हामी आफ्नो तरिकाले जाने हो, होइन। ठुला दल अब अथवा गठबन्धन उहाँहरूको को को उम्मेदवार हुनुहुन्छ त्योभन्दा पनि हामी जित्ने अथवा हार्ने भनेको त आफूले गर्दा हो, होइन। मैले चुनाव जितेँ भने आफूले गर्दा हो, हारेँ भने पनि आफूले गर्दा हो। अरू दलबाट उम्मेदवारहरू जो जो हुनुहुन्छ उहाँहरूले गर्दाखेरि हामीलाई खासै केही पनि फरक पर्दैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, यहाँनिर ठुला राजनीतिक दलहरू।
के गर्नु?
दाइ बस्नुहुन्छ है? पछाडि ब्याग भएको ठाउँमा फालिदिनु मिल्छ एकछिन पछाडि। ए ल, एकछिन दाइ, म एकछिन छिर ल। दाइ बस्दिनु ल।
कहाँ छ? कपाल तानिदिन्छ यार। क्या रिस उठेर आउँछ नि।
अगाडि नजाउँ, अगाडि नजाउँ।
होइन दाइ, अहिले ठिक छ।
नेपालीको कस्तो बेला आयो, हामी नै बेसी आयो।
अलिक पछाडि जाउँ त्यहाँबाट है।
ओके दाइ, ओके, केही छैन, म सरेर बस्छु।
ए चन्द्र सर कता हुनुहुन्छ तपाईँ? तपाईँलाई सुने सुने जस्तो लाग्यो, तपाईँ अगाडि आउनुहुन्छ त?
ढाडै ढाड मात्र देखियो कि।
अहिले एकछिन जान्छ फेरि, यसलाई कहीँ राख्नु मिल्छ? अहिलेलाई त्यतिकै राख्नु।
नवीन बाबु गुरुङ आवेशमा
ल भयो भयो, यसलाई
हान्यो भने लेख्नु छोडेर अब यता मान्छे।
विजय यहाँ हेर्नु नि,
ए दाइ, दाइ, हजुरको ढाडा आयो कि? ल दाइ, दाइ बसिरहनु भएको छ। आया,
अङ्गद, अङ्गद ब्याग त्यहीँ छ हो
म त 75 डिग्री भयो दाइ।
मेरो।
दाइ अलिक सपोर्ट लिएँ है।
ठिक छ, मिलेर खिचौँ। यो फोटो खिचेर पुरस्कार पाउने होइन के होइन, यो समाचार छाप्ने हो।
आया, यहाँ बढी भयो क्या।
मोतीलाल पार्वती एकछिन अर्को दलको चाहिँ एकछिन रोक्यो हुन्छ। मोती दाई छुट्टा छु, उहाँहरूको सकेपछि गरौँ नि, छुट्टा छुट्टै। ए उहाँहरूको सकेपछि अनि गर्दा नि होइन होइन, तपाईँहरूको नि अनि फेरि स्पेसल हुन्छ नि।
होइन, मनभित्रको कुरा फ्याट्टै निस्क्यो, मान्छेको आवेश भित्र रिस उठिरहेको फ्याट्टै निस्क्यो भने।
ए ठिक छ, धेरै मान्छे भयो।
Where's my phone?
नगर्ने होइन।
म छु दाइ।
भोलि यसरी खिच्नै सक्दैन नि। अँ भोलि त यसरी खिच्नै सक्दैन। अझ पो सानो सानो दल छ नि। त्यही त।
कहिले दाइ? होइन दाइ, यो यस्तो स्टेडी पोजिसनमा हो क्या दाइ। यस्तो गऱ्यो भने तिनीहरूभन्दा अग्लो हुन्छ यार दाइ। अमुल दाइ यार, आज आएर तपाईँलाई मलाई यस्तो डाइलग दिने यस्तो भन्ने।
यस्तो भन्ने, यस्तो भन्ने।
देखा जाएगा।
हामी पलाउँछ।
अङ्गद दाइको।
2500 राम्रो छ।
शुभकामना।
के हो गुरु यो पेज? कुन पेज हो?
एकान्तपुर। अरूहरूकोमा त दुईजना चारजना, एकान्तपुर सिधै 2400। रमाइलो छ। यस्तो भए पो लाइभ गर्नु रमाइलो हुन्छ। यही वायरलेसबाट।
नजिक
तपाईँलाई फोन आउँछ भने। हेलो।
9841।
यी होइन, यी लाइनमा।
मिलाउनु।
हजुर, अब हाम्रो टप दिइहाल्नु होइन। ए
क्यामेरा यति
त्यही एउटा खिचिरहेको छ क्या।
फोटोकपी मसिन चाहिँदो रहेछ।
हिजोडालाई दिन काम लाग्छ, यसले भाइरल गरिदिन्छ नि। थाहा छ, हिजोडाले दिन काम लाग्छ के अरे एउटा ऱ्यापमा के ए हिजोडाले के अरे हिजोडाले दिन काम लाग्छ।
अब यस्तो, अब हाम्रो प्रचार प्रचार
अघि त ठ्याक्क
तपाईँहरूको प्रचार
अब आउँदैन होला, यति नै होला त।
हुँदै
आउँदैन होला जस्तो लाग्छ। यतापट्टि गरिदिनु, यता पनि गरिदिनु त।
अब यता नि फर्काउनु एकचोटि।
यतापट्टि तल हौ, मेन यता छ।
यता यता
यता पछाडि पछि।
अब यता
स्लिप सहित छ।
तपाईँ यता गरिदिनु, त्यहाँ देख्नु पऱ्यो क्या त्यो क्या।
हजुर त अलिकति यता आइदिनु।
यता
ओहो,
त्यो देखिनु पऱ्यो नि।
यतिखेर एउटा ऱ्याप
यता पनि यता यता ल
मैले खिचाएको छु।
आयो ल। त्यहीको लागि त हटाएको। ए हो।
जाउँ न अलिकति उता जाउँ।
कहाँ छोड्नु, छोड्नै मिल्दैन हौ। यहीँ लाइभ भइरहेको बोलिहाल्छ नि
बालेन शाह मान्छे
सानो।
न्यारेट गरिदिन्थ्यो होला। के रहेछ के रहेछ? Mister Balen, Kavita vote for Balen.
ओभरटेक भयो नि।
ओभरटेक हो।
अघि आफूले चिन्छ, अर्काले गरेको देख्ने, अरूले गरेको देख्ने, आफूले गरेको नदेख्ने।
यहाँ लाइभ भइरहेको
मेयर सहितको खिचौँ भनेर कति ट्राई गरेँ मैले, होइन त्यो मेयर सहितको बोर्ड सहितको खिचौँ भनेर कति ट्राई गरेँ।
होला फेरि एउटा
खुट्टामा लागेको
ओरिजिनल चाहियो नि।
किन अगाडि बस्छ न, फोटो खिचेको मान्छे यता आउनु न।
बिजेपीको जानु भयो।
पछाडि साइन गर्ने होला। तल राखेर गर्नु नि तिग्रा सरी पेनले नलेखेर। नेपाली शब्द।
यार के गर्दैछ?
जसको भोटर आइडी छैन नि त्यसले भोट फर बालेन।
उठेँ ल म उठेँ म।
जसको भोटर आइडी छैन नि त्यसले चाहिँ अर्काको लागि भोट माग्छ।
सही हो।
उठाउनु।
ओ ब्रो, यता नि क्यामेरा छ क्या?
ल भयो भयो भयो, फर्क्यो फर्क्यो,
कता कता कन्फ्युज।
भयो भयो, यता आउन।
के हो ल? अहिले भर्खरै तपाईँले महानगरको मेयरको लागि उम्मेदवारी दिनुभएको छ होइन, अनि यो अहिले महानगरको मेयरमा उम्मेदवारी दिनुको भिडै छ क्या एउटा, त्यो भिडभन्दा तपाईँ कसरी फरक अनि महानगरवासीले तपाईँलाई भोट किन हाल्ने?
यस्तो भिडभन्दा फरक कसरी भन्दाखेरि यसो सरसर्ती हेर्दाखेरि युवा मात्रै हो कि होइन, कलाकार मात्रै हो कि इन्जिनियर मात्रै हो कि भन्ने बुझाइ तपाईँको प्रश्न एकदमै जायज छ होइन। तर हामीले चाहिँ के भनिरहेको छौँ भन्दाखेरि यो राजनीति गर्ने थलो चाहिँ होइन खासमा मेयर उपमेयर भनेको होइन। तपाईँको एउटा कुनै कम्पनीको सिइओ अथवा एक्जिक्युटिभ पोस्ट जस्तो कुरा हो मेयर भनेको। मेयर भइसकेपछि त्यो व्यक्तिले शिक्षा, स्वास्थ्य, इन्फ्रास्ट्रक्चर, वेस्ट म्यानेजमेन्ट व्यवस्थापन होइन, ठाउँको ब्रान्डिङदेखि लिएर सबै कुराको ज्ञान चाहिँ राख्नुपर्छ। अथवा त्यो ज्ञान पुरै सबै कुराको नभए पनि तपाईँको कन्सल्टेन्ट टिमहरू जुन हुन्छ नि, त्यो कन्सल्टेन्ट टिमहरूबाट आएको एउटा रोडम्याप, एउटा डिजाइन, एउटा सल्लाह, एउटा सुझावहरूलाई चाहिँ बुझ्न सक्ने व्यक्ति भयो भने चाहिँ एउटा पालिका, नगरपालिका, गाउँपालिकामा काम गर्न सक्छ भन्ने हाम्रो बुझाइ हो। जुन चाहिँ तपाईँको राजनीतिक पार्टीको ब्याकग्राउन्डबाट आउँदाखेरि चाहिँ त्यो अलिक गाह्रै हुन्छ, किनभने राजनीतिक पार्टीबाट जुन टिकट लिने प्रोसेस नै छ त्यो प्रोसेसमा नै अलिकति थोरै फल्ट छ जस्तो लाग्छ।
डिस्टर्ब गरेको यार, तल राख्नु
किनभने तपाईँको लबिङ गर्दाखेरि भनौँ न पैसा खर्च हुने, नेताहरूको चाकरी गर्नुपर्ने, अथवा तपाईँको त्यो एउटा पैसा एक लेभलको पैसा खर्च गरिसकेपछि त्यो मेयर भइसकेपछि त्यो पार्टीको लागि थोरै पैसा कमाइदिनु पर्ने हुनसक्छ होइन, आफ्नो कार्यकर्ताहरूलाई जागिर दिनुपर्ने हुनसक्छ, अथवा आफूलाई सहयोग गर्ने व्यापारीहरूलाई फेरि उनीहरूको लागि नयाँ पोलिसीहरू, जग्गाहरू सस्तोमा लिज दिनुपर्ने हुनसक्छ।
त्यतिखेर बोलेको।
त्यो चिजहरूको बन्धनमा बसेर चाहिँ मेयरले काम गर्न सक्दैन। त्यही भएर एउटा स्वतन्त्र व्यक्ति त्यो ठाउँमा पुगिसक्यो भने चाहिँ पुगेपछि के हुन्छ भन्दाखेरि आफ्नै कार्यालयमा कुनै जस्तै पार्टीका मान्छे भयो भने आफ्नो पार्टीको भए कारवाही गर्न नसकिने स्थितिहरू धेरै नगरपालिकाहरूमा देखिन्छ, अथवा विरोधी पार्टीका भयो भने जे राम्रो काम गरे पनि त्यो पार्टीलाई विरोध नै गर्नुपर्ने जस्तो देखिँदाखेरि यो सिन्डिकेटलाई ब्रेक गर्नलाई चाहिँ स्वतन्त्र व्यक्ति त्यो पोजिसनमा पुग्यो भने उसको लागि आफ्नो पार्टी भन्ने पनि हुँदैन, अर्काको लागि अर्को पार्टी भन्ने पनि हुँदैन, कसैलाई विरोध पनि गर्न पर्दैन, कसैलाई बिना कारण समर्थन पनि गर्न पर्दैन र काम मात्रै गर्न सक्छ। उसले राजनीतिभन्दा विकास गर्न सक्छ भन्ने हो।
तर तपाईँ
हामी चाहिँ कहाँ पुग्यौँ? यो मनोनयन दर्ता भइसकेको छ होइन, अब हामी कहाँ पुग्यौँ? बालेन शाह कहाँ पुग्नु भयो?
होइन, हामी काठमाडौं महानगरपालिकामै छौँ होइन, काठमाडौं महानगरपालिकाभन्दा बाहिर जानु पनि हुँदैन। हामी कहाँ पुग्यौँ भन्दाखेरि अहिलेसम्म हाम्रो भिजन एजेन्डाजहरू जुन क्लियरली भनिरहेको छौँ टिभीमा, मिडियामा, सोसियल मिडियामा, चोक चोकमा गएर हाम्रो पब्लिक इन्टरेक्सन इभेन्टहरूमा होइन, कतिपय कलेजेसहरूमा पनि कार्यक्रम भयो। तर त्यो कलेज कार्यक्रममा मलाई मेयरको उम्मेदवार भनेर भन्दा पनि एउटा युथहरूमा चाहिँ एउटा पोलिटिक्सप्रतिको एकदमै हेट्रेड छ, एकदमै घृणा गर्छन्। पोलिटिक्स भनेको त के हो, ए बच्चा बिग्रियो भने बाबाआमाले गाली गर्दा पनि बिग्रियो भने यो त नेता बन्छ कि क्या हो भन्ने जुन सोचाइलाई चाहिँ परिवर्तन गर्नलाई के गर्नुपर्छ भनेर हामीले कलेजेसहरूमा चाहिँ के भन्यौँ भन्दाखेरि एउटा सक्षम पढे लेखेर एकदमै विद्वान भएपछि अथवा विज्ञ भएपछि चाहिँ पोलिटिक्समा लाग्ने चिज हो। त्यो भन्नाले बिग्रिएपछि कतै जागिर पाएन, केही काम पाएन भनेर चाहिँ पोलिटिक्समा लाग्ने चलनले गर्दाखेरि चाहिँ हाम्रो देश बिग्रिन्छ। भनेपछि युवाहरूले एकदमै राम्ररी कसिएर पढ्ने हो होइन, आफ्नो डिग्रीहरू सकाउनु पऱ्यो, एक लेभलको एउटा एक्सपिरियन्स लिनु पऱ्यो, विकास कसरी हुन्छ त, सस्टेनेबल डेभलपमेन्ट भनेको के हो त, सबै बुझेर बल्ल चाहिँ पोलिटिक्समा आउनुपर्छ। र पोलिटिक्स साँच्चै नै फोहोर खेल होइन, यो सफा खेल हो। यसलाई चाहिँ सफा कसरी, किन चाहिँ सफा हो भनेर देखाउनलाई पनि हामीले यो गरेका। मलाई पनि पहिला भन्थे तपाईँ स्वतन्त्रमा उठेपछि पार्टीले दबाउला, यो गर्ला, खोइ त कसैले केही गरेको छैन होइन। यो सजिलै सकिने चिज हो नि त, एकदमै ठुलो कुरा पनि होइन। मान्छे एकजना व्यक्ति गएर त्यहाँनिर मनोनयन दर्ता गर्ने, दुईजना प्रस्तावक र समर्थक राख्ने मात्रै कुरा त रहेछ भनेको यो चिजलाई चाहिँ अब इजिली लिनुपर्छ। यसमा चाहिँ मान्छेहरूको सहभागिता हुनुपर्छ, किनभने हाम्रो शिक्षा स्वास्थ्य हामीले काम गर्दाखेरि, हामीले व्यापार गर्दाखेरि जुनसुकै कुरामा पनि पोलिटिक्सले छुन्छ नि त। अनि पोलिटिक्सले छुँदाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो चिजलाई सच्याउनलाई एडभोकेसी एउटा लेभलमा गर्नु पर्यो। सच्याउन सकिएन एडभोकेसीले मात्रै भएन भने त्यो पोजिसनमा गएर पनि त्यसलाई फेरबदल अथवा त्यसलाई आफैले कार्यान्वयन गर्न सक्नुपर्छ जस्तो लाग्छ। त्यही नै हो हाम्रो अहिले कुरा।
जस्तो बालेनजी, तपाईँले उम्मेदवारी त दिनुभयो होइन, स्वतन्त्र उम्मेदवारहरूले पहिला पनि उम्मेदवार दिइरहनु, तपाईँहरूको उम्मेदवारी चाहिँ सरसर्ती हेर्दाखेरि धेरै ठाउँमा उम्मेदवारीका लागि मात्रै उम्मेदवारी जस्तो भनेको जित्ने हिसाबले चाहिँ देखिया छैन। तपाईँले जित्नुहुन्छ भन्ने आधार के छ?
यस्तो पहिला पहिला जुन स्वतन्त्र उम्मेदवार भन्नुभयो त्यो स्वतन्त्र भन्दा पनि वैकल्पिक पार्टीको चाहिँ भन्नुपर्थ्यो होला, वैकल्पिक पार्टीका हो। त्यो बेला पनि उहाँहरू चाहिँ एकत्रित रूपमा होइन, जस्तै अब भनौँ न एकजना अर्को तर्फबाट एकजना अर्को तर्फबाट उठ्नु सट्टा उहाँहरू मिलेर मेयर उपमेयर उठ्नु भएको भए त्यो बेला आएको 40-41 हजार भोट चाहिँ 80 हजारमा परिणत हुन्थ्यो। त्यसमा जनताको अथवा यहाँ नगरवासीको केही पनि गल्ती छ जस्तो लाग्दैन। त्यो चिजलाई चाहिँ एउटा स्वतन्त्र अथवा एउटा वैकल्पिक शक्तिमा कोही आउँदाखेरि अर्को वैकल्पिक शक्तिको चाहिँ अस्तित्वलाई स्वीकार गरिदिनुपर्छ भन्दाखेरि मैले नै गर्छु, मैले मात्रै सक्छु भन्नु हुँदैन। हामीले यत्रो आज उम्मेदवारी दिनुभन्दा अगाडि विभिन्न हाम्रो वैकल्पिक शक्तिहरू स्वतन्त्र उम्मेदवारहरूसँग सहकार्य गर्ने, फोनमा कुरा गर्ने, वार्ता गर्ने सधैँ गरिरहेका थियौँ। हाम्रो ठुलो पार्टी दुईवटा अथवा गठबन्धन र अर्को ठुलो पार्टी हुँदाखेरि वैकल्पिक रूपमा एकजना मात्रै व्यक्ति भयो भने चाहिँ एउटा चाहिँ सार्थकता हुन्छ, हामी मिलेर जान सकिन्छ भन्ने कुरा गर्दा गर्दै कतिपयसँग सहकार्य भयो, कतिपयसँग भएन, कतिपयले चाहिँ ल ठिक छ यसपालि तपाईँलाई सहयोग गर्छु भन्नुभएको छ, कतिपयले होइन उठ्दै पनि हुन्छ, ठिक छ, त्यसमा चाहिँ केही पनि होइन। हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि यो प्रतिस्पर्धा हो, एउटा लोकतान्त्रिक अभ्यास हो। हामीलाई अरू कोहीले उठेर अथवा अरू कसैले केही भनेर अथवा अरू कसैले काट्न भोट काट्न आएको भन्छ नि, हो म काङ्ग्रेस एमाले दुइटैको भोट काट्न आएको हो कि जित्न आएको हो कि, त्यसरी बुझ्नु पर्यो।
त्यो त भोट काटिने भएको भएर तपाईँले आफूले पनि नजित्ने। अनि अब
दुइटैको काटेपछि जितिहालिन्छ नि तपाईँको दुइटै, किनभने काठमाडौँ महानगरमा 3,00,200 भोटर छन्, त्यहाँमध्ये 1.5 लाख चाहिँ तपाईँको स्वतन्त्र भोटरहरू छन्, न्युट्रलहरू छन्। उहाँहरूले चाहिँ साँच्चीकै व्यक्ति हेर्नुहुन्छ होइन, त्यो व्यक्तिले काम गर्न सक्छ कि सक्दैन, त्यो व्यक्ति योग्य छ कि छैन, त्यसको भिजनमा क्लियरिटी छ कि छैन भन्ने कुराहरू सबै हेरिसकेपछि उहाँहरूबाट अहिले फिडब्याक लिँदाखेरि चाहिँ अहिलेसम्म हामी पोजिटिभ नै छौँ। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, हामीले जित्दाखेरि 90,835 भोटले जित्छ, यो डाटा चाहिँ लेखेर राख्नु होला।
अनि जस्तो अब तपाईँलाई मतदान चाहिँ किन गर्नुपर्ने मतदाता?
मतदान मलाई चाहिँ किन गर्नुपर्ने भन्दाखेरि अब फेरि पहिलाको 5 वर्ष जस्तो दुःख नभोग्ने होइन, अब घरबाट निस्किँदाखेरि खाल्डोमा परेर बाइक नलडाउने होइन, खानेपानीको व्यवस्था हुन्छ कि भनेर सोच्ने भएपछि चाहिँ मलाई मतदान गर्ने। यो एउटा व्यवस्थापन यहाँ राजधानी आफैमा सबैमा सम्पन्न छ नि त, तपाईँको इन्फ्रास्ट्रक्चर गर्नुपर्ने केही पनि छैन, खासै धेरै छैन, अलिअलि छन् होला, तर यहाँनिर व्यवस्थापनको कमजोरीले गर्दा हो नि त। तपाईँको एउटा कुनै पनि काम लगाइन्छ तर त्यसको मोनिटरिङ कहिले पनि हुँदैन। भनेको तपाईँले पैसा बजेट त निकास गरिदिनु भयो त्यो कामको लागि, तर त्यो काम त्यो बजेट अनुसारले त्यही हिसाबले भयो कि भएन भन्ने कुराको मोनिटरिङ मात्रै गरियो भने पनि ओभरअल यो काठमाडौँ चाहिँ एकदमै व्यवस्थित हुनसक्छ क्या। उदाहरणको रूपमा काठमाडौँबाट ललितपुर महानगरपालिका जानुभयो भने अथवा भक्तपुर जानुभयो भने फरक छ नि त। त्यो फरक किन छ भन्दाखेरि व्यवस्थापनले गर्दा फरक हो कि, बजेट त हाम्रोभन्दा कम हो नि त त्यो नगरपालिकाहरूको। त्यही भएर चाहिँ अब चाहिँ हामीले व्यवस्थित रूपमा गर्नुपर्छ, त्यही कुरा हामीले भनिरहेको छौँ, त्यही कारणले हामीलाई भोट दिनुपर्छ।
जस्तो अब तपाईँहरू यहाँ हुनुहुन्छ, पोखरातिर अटेरी अभियान भन्ने पनि पोखरा अन्त अन्त पनि सुनिएको छ। तपाईँहरू बिच टाइअप छ कि तपाईँ मात्रै हेर्दा तपाईँ मात्रै देशैभरि फरक फरक हिसाबले उठ्या जस्तो देखिन्छ, के हो?
होइन, यस्तो हो, सक्षम व्यक्तिहरू जति छन् देशैभरि सबैसँग हाम्रो सहकार्य हुन्छ, सबैलाई हाम्रो समर्थन हुन्छ। हाम्रो कुरा नै त्यही हो कि युवा भनेर युवा मात्रै पनि होइन, तपाईँको त्यो पदमा जानलाई त मान्छे साँच्चीकै सक्षम हुनु पऱ्यो नि त। जस्तै मेरो अप्सनमा मभन्दा सक्षम व्यक्ति 75 वर्षको, 70 वर्षको, 80 वर्षको व्यक्ति हुनुभएको भए उहाँहरूसँग म प्रि इलेक्सनमा गएर एउटा चेकलिस्ट बनाएर 5-6 हजारजना मान्छे राखेर चाहिँ प्रि इलेक्सन गर्न पनि तयार थियौँ हामी, होइन। भनेको हामीलाई युवा भएरै भोट चाहियो भनेर पनि भनेको छैनौँ। हामीले चाहिँ एउटा भिजन बोकेका छौँ, एउटा एजेन्डा छ हाम्रो, हामीलाई साँच्चै काठमाडौँ महानगरपालिका कस्तो चाहिएछ भनेर हामीले एउटा दृष्टिकोण बनाएको छौँ, त्यही अनुसार काम गर्छौँ भनेर हो हाम्रो।
जस्तो प्रचार प्रसार अभियानहरू हेर्दाखेरिमा पार्टीहरूको अलि अलि बढी पार्टीहरूको भड्किलो जस्तो देखिन्छ। त तपाईँ चाहिँ अब स्वतन्त्र उम्मेदवार अलिक फरक गर्छु भनेर हिँड्नु भएको छ, तपाईँको अभियान चाहिँ कस्तो छ?
हजुर हजुर।
अब कसरी जानुहुन्छ, प्रचार प्रसार कसरी हुन्छ?
होइन, प्रचार प्रसारमा यस्तो एउटा कुरा त अब अहिले मिडियाबाट त सबै कभरेज भएको छ, यस्तो हेर्नु त यहाँ तपाईँहरू सबै बस्नु भएको छ नि, यो एउटा एक लेभलको मिडिया कभरेज हो। तर भोट दिनलाई चाहिँ कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि भोट दिन मन छ तर त्यो मान्छे साँच्चीकै एकचोटि आए हुन्थ्यो भन्ने कुरा पनि मानसिकता हुन्छ। त्यसको लागि हामी सकभर जति जति वार्ड जति टोलहरूमा जान सक्छौँ। तर हामीले चाहिँ के भनिरहेको छौँ भन्दाखेरि तपाईँहरूलाई चुनावभन्दा अगाडि चाहिँ घर घर आउने मेयर चाहियो कि चुनाव पछाडि चाहिँ 5 वर्षसम्म घर घर टोल टोल समाज सुधार गर्ने मेयर चाहियो, त्यो चाहिँ तपाईँहरूले बुझ्ने कुरा हो।
जस्तो सुनिता डङ्गोलले नि पहिला स्वतन्त्र उपमेयर लड्छु भन्नुभएको थियो, पछि त अब एमालेबाट उहाँ क्यान्डिडेट हुनुभयो।
स्वतन्त्र उम्मेदवार लड्छु भन्ने मान्छेहरू फेरि कुनै पार्टीगत जानुमा कति फरक हुन्छ?
होइन, त्यो अब उहाँलाई शुभकामना दिन चाहन्छु, उहाँको लागि राम्रै भयो होला, उहाँलाई चाहिँ म बधाई र शुभकामना दिन चाहन्छु।
तपाईँलाई त त्यो विषय त फाइदा नै होला नि, तपाईँ मेयर हुनुभयो भने उहाँ उपमेयर हुनुभयो भने त उहाँलाई त्यो शुभकामना दिनै पर्ने हुन्छ होला।
होइन, त्यसलाई यस्तो हो, जस्तो सक्षम व्यक्तिहरू उहाँले आफ्नो काम गरिराख्नु भएको छ होइन, उहाँले कला संस्कृति सम्पदाको लागि एकदमै राम्रो कामहरू गर्नुभएको छ, त्यो हिसाबले खुसी लाग्छ। एउटा युवा होइन, एउटा साँच्चीकै समाजको लागि केही गरिराख्नु भएको मान्छेले उम्मेदवारी दिनुभएको छ, खुसीको कुरा हो।
यसले फेरि तपाईँ पनि त भोलि मानव जित्नुभयो भने फेरि कुनै पार्टीमा जाने बाटो पनि त खुल्ला गर्ला नि त।
मेरो त्यस्तो हुँदैन, म ठुलो पार्टीमा जाने भए अहिले नै जान सकिन्थ्यो। अहिले नै पनि पार्टीमा नआए पनि स्वतन्त्रै भए पनि हाम्रो चिन्ह प्रयोग गरिदिनु अथवा हाम्रो चिन्ह लिएर उठिदिनु भन्ने पार्टी सबै पार्टीहरू हुनुहुन्थ्यो, तर हाम्रो आइडियोलोजी मर्छ त्यस्तो हुँदा। हाम्रो विचार के हो भन्दाखेरि स्थानीय निकाय स्थानीय निर्वाचन चाहिँ निर्दलीय हुनुपर्छ। त्यो आधारमा चाहिँ हामी अर्को पार्टीमा जाने अथवा अर्को पार्टीलाई समर्थन गर्ने होइन, अर्को पार्टीको चिन्ह प्रयोग गर्ने त्यो हामीबाट हुँदैन।
तपाईँको सपोर्टमा युवा बढी देखिने, अरू जमात कम देखिनुको कारण के हो?
होइन, अरूको सपोर्टमा त युवा पनि छैनन्, वृद्ध पनि छैनन्, हाम्रोमा त कम्तीमा युवा छन् नि।
अब अन्तिममा चाहिँ तपाईँ अब मनोनयन दर्ता भइसकेको छ, अबका बाँकी दिनमा 27 गतेसम्म अथवा चाहिँ आचार संहिता लागू अथवा नहुन्जेलसम्म चाहिँ त्यो बेलासम्म चाहिँ तयारी कसरी छ, कसरी अगाडि बढ्नुहुन्छ, योजनाहरू छ?
हाम्रो थोरै अलिकति फरक हिसाबले आर्टिस्टिक वेमा हामीले गर्न खोजिरहेको छौँ। जस्तै अब घर 2.5 लाख घर छन् काठमाडौं महानगरपालिकामा, त्यो चाहिँ सबै घरभित्रै बस्नु नसके पनि त्यो ठाउँमा पुगेर आफ्नो कुरा राख्ने एउटा वातावरण चाहिँ बनाउँछौँ। सकभर जति मान्छेहरूलाई भेटेर, अब कतिपयले त मिडियाबाट सुन्नु होला, कतिपयले पत्र पत्रिकाबाट पढ्नु होला, कतिपयले चाहिँ भनौँ इन्टरभ्यूहरू हेरेर भिजन क्लियर होला, तर हामी जुन जुन माध्यमबाट सकिन्छ सबै माध्यमबाट चाहिँ हामी प्रयास गर्नेछौँ। धन्यवाद, thank you so much.
हस्।
हस्, thank you.